युएसएस अब्राहम लिङ्कन केवल एउटा विशाल सैन्य युद्धपोत मात्र होइन, यो विश्वभर अमेरिकी सैन्य प्रभाव र प्रभुत्व कायम राख्ने एउटा शक्तिशाली चलायमान सामुद्रिक राज्यको प्रतीक हो। अत्याधुनिक आणविक ऊर्जाबाट चल्ने यो विशाल सुपर क्यारियरले हजारौं माइल टाढाका महासागरहरूमा पुगेर अमेरिकाको अद्भुत शक्ति र सामर्थ्यको प्रदर्शन गर्दछ। यसको विशाल डेकमा दर्जनौं अत्याधुनिक लडाकु विमानहरू तैनात हुन्छन् भने हजारौंको संख्यामा प्रशिक्षित नौसैनिकहरू सेवारत हुन्छन्। बाहिरबाट हेर्दा यो कुनै पनि दुश्मनलाई क्षणभरमै परास्त गर्न सक्ने अभेद्य समुद्री किल्ला जस्तै देखिन्छ। तर यही अभेद्य किल्लाभित्र कमान्डर र चालक दलका सदस्य बीच तनाव चर्किँदा भएको हिंसात्मक झडपमा 7 जना सैनिकले ज्यान गुमाएको सनसनीपूर्ण खबरहरू बाहिरिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको अभेद्य समुद्री किल्ला मानिने युएसएस अब्राहम लिङ्कनभित्र गहिरिँदै गएको आन्तरिक सङ्कट र यसका रहस्यमय घटनाक्रमहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। बाह्य दुनियाँलाई देखाइने यो भव्य र अभेद्य छविभन्दा ठिक विपरीत जहाजको भित्री वातावरण भने पछिल्लो समय चरम निराशा, अव्यवस्था र सङ्कटले ग्रस्त बनेको छ। महासागरका लहरहरूमा रवाफ जमाउने यस सुपर क्यारियरभित्र अहिले आफ्नै चालक दलका सदस्यहरू जीवनका न्यूनतम आवश्यकताका लागि सङ्घर्ष गर्न बाध्य छन्, जहाँ उनीहरूले पेटभर खान समेत पाइरहेका छैनन् भने अत्यधिक खटाई र निरन्तरको कामले सैनिकहरू चरम शारीरिक थकान र मानसिक तनावबाट गुज्रिरहेका छन्। 250 दिनभन्दा लामो समयदेखि निरन्तर युद्धरत यस जहाजमा अधिकांश शौचालयहरू बिग्रिएका छन् भने तातो पानी नआउने ढुसी परेका बाथरुमहरू र हप्तौंसम्म कपडा धुन नपाउने जस्ता सरसफाइका गम्भीर समस्याहरूले जहाजमा रहेका सेना र क्रू मेम्बरहरूको दैनिक जीवन अत्यन्त कष्टकर र अमानवीय बन्न पुगेको छ। झट्ट सुन्दा विश्वास नलाग्ने यो रिपोर्ट के वास्तवमै सत्य हो त? के अमेरिकाले आफ्ना सैनिकहरूलाई अभावमै राखेको छ त? आपूर्ति श्रृङ्खला र आन्तरिक सङ्कट। युएसएस अब्राहम लिङ्कन जस्तो विशाल युद्धपोतमा खाना र आधारभूत सामग्रीको अभाव हुनु सामान्य हो। यो कुनै नियतवश गरिएको लापरवाही नभई एउटा जटिल सप्लाई चेन र लजिस्टिक सङ्कटको परिणाम हो। समुद्रमा हजारौं माइल टाढा रहेका युद्धपोतहरूलाई आवश्यक रासन, इन्धन र दैनिक उपभोग्य वस्तुहरू निरन्तर पुर्याउन एउटा बलियो आपूर्ति श्रृङ्खलामा निर्भर हुनुपर्दछ। तर जब यो श्रृङ्खलाको कुनै एउटा साङ्लो टुट्छ, त्यसको प्रत्यक्ष असर सिधै जहाजभित्र रहेका हजारौं नाविकहरूको दैनिक जीवनमा पर्न जान्छ। यस सङ्कटको मुख्य कारण भनेको पुनः आपूर्ति र बन्दरगाह पहुँचमा आएको अवरोध हो। सामान्यतया लामो समुद्री यात्रामा रहेका जहाजहरूलाई मित्र राष्ट्रका नजिकका बन्दरगाहहरूमा रोकेर ठूलो परिमाणमा ताजा खाना, औषधि र सरसफाइका सामग्रीहरू लोड गरिन्छ। तर रणनीतिक सङ्कट वा मध्यपूर्व तथा हिन्द महासागरको तनावपूर्ण सुरक्षा अवस्थाका कारण जहाजले महिनौसम्म कुनै सुरक्षित बन्दरगाहमा रोकिने अवसर पाएन। यस्तो अवस्थामा खुल्ला समुद्रमै अर्को आपूर्ति जहाजबाट सामान सार्ने प्रक्रियामा भर पर्नुपर्ने हुन्छ, जुन आफैमा अत्यन्त कठिन, ढिलो र सीमित क्षमताको हुन्छ। यसमा सबैभन्दा ठूलो समस्या युद्धको समय लम्बिँदै जानु हो। यो युद्धपोत सुरुमा निश्चित 6 वा 7 महिनाको योजनासहित रसद पानी बोकेर निस्किएको थियो, तर इरान अमेरिका युद्ध लम्बिएका कारण यसको फर्किने मिति बारम्बार थपिँदै गयो। योजनाभन्दा धेरै समय समुद्रमै रहनु परेपछि यतिबेला युएसएस अब्राहम लिङ्कनमा पहिले नै भण्डार गरिएको रासन र क्यान्टिनका सामानहरू तीव्र रूपमा रित्तिन थालेका छन्। 5000 भन्दा बढी सैनिकहरूको दैनिक खपतलाई आपूर्ति श्रृङ्खलाले धान्न सकिरहेको छैन, जसले गर्दा दैनिक उपभोग्य वस्तुहरू रित्तिँदै गएका छन् भने जहाजभित्र खानाको मात्रामा समेत कटौती गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। यसरी रणनीतिक योजनामा आएको फेरबदल र लजिस्टिक व्यवस्थापनको असफलताले गर्दा जहाजभित्र चरम अभाव र नाविकहरूमा असन्तोष बढ्दै गएको छ। इरानी दाबी र शङ्कास्पद घटना। युएसएस अब्राहम लिङ्कनभित्र कमान्डर र चालक दलका सदस्यहरूबीच चर्किएको तनाव र हिंसात्मक झडपको दाबी यस सिङ्गो घटनाक्रमको सबैभन्दा गम्भीर र संवेदनशील पाटो हो। विशेष गरी इरानी सञ्चार माध्यम तस्निम र मेहर न्युज एजेन्सीहरूबाट बाहिरिएको यो खबरमा लामो तैनाथी र अमानवीय अवस्थालाई लिएर उत्पन्न असन्तोषका कारण जहाजभित्रै हिंसात्मक भिडन्त भएको र त्यसमा 7 जना नौसैनिकको मृत्यु हुनुका साथै अन्य केही घाइते भएको दावी गरिएको छ।
यस घटनाको वास्तविकताबारे अहिलेसम्म कुनै पनि आधिकारिक वा स्वतन्त्र स्रोतबाट पुष्टि हुन सकेको छैन। अमेरिकी नौसेना र पेन्टागनले जहाजभित्रको यो घटना र 7 जनाको मृत्यु भएको खबरलाई अहिलेसम्म पुष्टि गरेका छैनन्। तर यता सैनिकहरूकै परिवारजनले बताए अनुसार लामो तैनाथीका कारण चालक दलमा अत्यन्त थकान, डिप्रेसन र कमान्ड नेतृत्वप्रति तीव्र आक्रोश रहेको बताउँदै आएका छन्। केही परिवारका सदस्यहरूले त तनाव सहन नसकेर सैनिकहरूले समुद्रमा हाम फालेर आत्महत्याको प्रयाससम्म गरेको खबरहरू बाहिर ल्याएका छन्। इरानी सञ्चार माध्यमका रिपोर्टहरू र बाहिर आएका दाबीहरूलाई सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने युएसएस अब्राहम लिङ्कनभित्र कमान्डर र चालक दलका सदस्यहरूबीच तीव्र असन्तोष र तनाव सिर्जना हुनुका पछाडि केवल एउटा छिटपुट घटना मात्र नभएर श्रृङ्खलाबद्ध समस्याहरू जोडिएका छन्। पछिल्लो समय अमेरिकी सेनाका परिवारजनका उजुरी र गुनासाहरू निरन्तर बढ्दै गएका छन्, जसले इरानी दाबीलाई बलियो आधार दिन्छ। परिवारजनका अनुसार लामो तैनाथीका कारण सैनिकहरू चरम शारीरिक थकान, कुपोषण र मानसिक तनावबाट गुज्रिरहेका छन्। उनीहरूले नौसेनाका उच्च नेतृत्वलाई आफ्ना आक्रोश पोख्दै जहाजमा खानाको परिमाण घटाएको, साबुन, पेस्ट जस्ता आधारभूत वस्तुहरू उपलब्ध नभएको, तातो पानी नआउने शौचालय तथा कपडा धुन नपाउने जस्ता अमानवीय सुविधाहरूमा आफ्ना सन्तानलाई खटाइएको भन्दै गम्भीर प्रश्न उठाएका छन्। यी उजुरीहरूले के देखाउँछन् भने कमान्ड र क्रू बीचको यो तनाव केवल अनुशासनको कमी नभई निरन्तरको उपेक्षा र सञ्चारहीनताको परिणाम हो। परिवारका अनुसार घर फर्कने कुनै निश्चित मिति नहुनु र जहाजभित्रका चिकित्सकहरूले समेत नाविकहरू मानसिक रूपमा भत्किँदै गएको चेतावनी दिँदा पनि नेतृत्वले ठोस कदम नचाल्नुले सैनिकहरूमा आफ्नै कमान्डरहरूप्रति अविश्वास र आक्रोश जन्माएको छ। यसरी एकातिर इरानी मिडियाले यसलाई विद्रोह र हिंसात्मक झडपका रूपमा प्रचार गरिरहेको छ भने अर्कोतिर अमेरिकी सैनिकका परिवारहरूको यो आक्रोशले जहाजभित्र गम्भीर आन्तरिक सङ्कट र मनोबलको चरम ह्रास भइरहेको कुरालाई स्पष्ट रूपमा पुष्टि गर्दछ। अमेरिकी शक्ति प्रदर्शनको विरोधाभास। युएसएस अब्राहम लिङ्कनको वर्तमान स्थितिले अमेरिकी सैन्य प्रभुत्व र आधुनिक युद्धपोतहरूको सञ्चालन क्षमतामाथि एउटा गम्भीर विश्लेषणात्मक प्रश्न खडा गरिदिएको छ। बाहिरबाट हेर्दा यो आणविक विमानवाहक जहाजलाई अमेरिकी शक्ति र निर्विकल्प प्रभुत्वको प्रतीक मानिन्छ। यसको विशाल फलामको ढाँचा, अत्याधुनिक आणविक रियाक्टर र डेकमा लहरै राखिएका फाइटर जेटहरूले अमेरिकी राज्य सत्ताको असीमित क्षमता र महासागरहरूमाथि उसको पकडलाई प्रस्तुत गर्दछ। विश्वको नजरमा यो एउटा अभेद्य समुद्री किल्ला हो जो हजारौं माइल टाढा पुगेर कुनै पनि शत्रु राष्ट्रलाई क्षणभरमै तहस नहस पार्न सक्छ। तर यसको बाह्य रवाफ जति चमकधमक छ, त्यसको विपरीत यसको आन्तरिक जटिलता निकै संवेदनशील छ। एउटा विमानवाहक जहाजको वास्तविक शक्ति र कार्यकुशलता यसका अत्याधुनिक हतियार वा आणविक प्रविधिमा मात्र सीमित हुँदैन। यसको सफलता निरन्तर आपूर्ति श्रृङ्खला, चुस्त जनशक्ति व्यवस्थापन, नियमित मर्मत सम्भार, सैनिकहरूको उच्च मनोबल, कडा अनुशासन र उनीहरूको मानसिक स्वास्थ्यको एकीकृत सन्तुलनमा अडिएको हुन्छ। यी मानवीय तथा व्यवस्थापकीय पक्षहरूमध्ये कुनै एउटा साङ्लो मात्र पनि कमजोर भयो भने अर्बौं डलर मूल्यको सिङ्गो युद्धपोत नै निरर्थक बन्न पुग्छ। बाहिर जतिसुकै शक्तिशाली देखिए तापनि भित्र सैनिकहरू भोक, थकान, रोग र मानसिक अवसादसँग जुधिरहेका छन् भने ती हतियारहरू चलाउने हातहरू आफै काँप्न थाल्छन्। युएसएस अब्राहम लिङ्कनभित्र उत्पन्न भएको पछिल्लो सङ्कटले यही कठोर सत्यलाई छर्लङ्ग पारिदिएको छ। जब अत्यधिक कार्यबोझ, अनिश्चित तैनाथी र जीवनका न्यूनतम आवश्यकहरूको अभावले चालक दलका नाविकहरूलाई भित्रैदेखि कमजोर बनाउन थाल्छ, तब आणविक रियाक्टर र आधुनिक फाइटर जेटहरू केवल फलामका निर्जीव संरचना मात्र बन्न पुग्छन्। सैनिकहरूको विक्षिप्त मनोबल र कमान्ड संरचनामा आएको दरारले जुनसुकै विशाल शक्तिलाई पनि क्षणभरमै धराशायी बनाउन सक्छ। अमेरिकी सेनाको थकान र मध्यपूर्वमा यसको असर। मध्यपूर्वमा आफ्नो रणनीतिक प्रभुत्व जोगाउन अमेरिकाले अख्तियार गरेको निरन्तर सैन्य तैनाथीको नीति अहिले आफ्नै सेनाका लागि भारी पर्न थालेको छ। बाहिरबाट हेर्दा अत्याधुनिक हतियार, लडाकु विमान र आधुनिक युद्धपोतहरू मार्फत अमेरिकाले इरान लगायतका क्षेत्रीय विरोधीहरूलाई दबावमा राखेको देखिए पनि भित्रभित्रै अमेरिकी सेना चरम थकान र बर्नआउटको शिकार बन्दै गएको छ।
युएसएस अब्राहम लिङ्कन जस्ता विमानवाहक जहाजहरूलाई तोकिएको समयभन्दा अधिक समय समुद्रमै रोक्नु परेको घटनाले के देखाउँछ भने अमेरिकी सैन्य प्रविधि जतिसुकै शक्तिशाली भए पनि त्यसलाई हाँक्ने जनशक्तिको मानसिक र शारीरिक सहनशीलताको सीमा सकिँदै गएको छ। सैन्य जनशक्तिमा देखिएको यो गम्भीर थकानको प्रत्यक्ष असर मध्यपूर्वको समग्र सुरक्षा र सैन्य सन्तुलनमा पनि देखिन थालेको छ। लामो तैनाथी, अनिश्चित फर्किने मिति, खाना तथा आधारभूत सुविधाहरूको अभाव र निरन्तरको कडा परिश्रमका कारण सैनिकहरूको मनोबल खस्किएको छ। जब युद्धपोत वा सैन्य आधार शिविरहरूमा खटिएका नाविक र नौसैनिकहरू शारीरिक रूपमा गल्छन् र मानसिक रूपमा तनावग्रस्त हुन्छन्, तब उनीहरूको कार्यक्षमतामा ह्रास आउँछ। यसले कुनै पनि सम्भावित सैन्य मुठभेडको समयमा साना ठूला गल्तीहरू हुने वा अप्रत्याशित दुर्घटनाहरू निम्तिने जोखिमलाई उल्लेख्य रूपमा बढाइदिन्छ। यसका साथै सैनिकहरूको थकानले मध्यपूर्वमा अमेरिकाको प्रतिरोध क्षमतालाई पनि कमजोर बनाएको छ। इरान वा उसका समर्थित समूहहरूले अमेरिकी सेनाको यो आन्तरिक धरातल र लजिस्टिक सङ्कटलाई नजिकबाट नियालिरहेका छन्। यदि मध्यपूर्वमा खटिएका अमेरिकी सैनिकहरू नै आन्तरिक असन्तोष, मानसिक तनाव र मनोबलको कमीबाट गुज्रिरहेका छन् भने तिनले कसरी दीर्घकालीन र गम्भीर सैन्य द्वन्द्व धान्न सक्छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। सम्भवतः इरानले अमेरिकाको यही कमजोरी बुझेर हुन सक्छ उसले यो युद्धमा अमेरिकालाई अस्त्रले हराएर होइन, युद्ध लम्ब्याएर हराउन चाहन्छ। समग्रमा भन्नुपर्दा युएसएस अब्राहम लिङ्कनभित्र गहिरिँदै गएको आन्तरिक सङ्कटले आधुनिक युद्धकला र साम्राज्यवादी सैन्य प्रभुत्वको एउटा निकै कडा र गम्भीर पाटोलाई उजागर गरेको छ। इरानी सञ्चार माध्यमहरूले दावी गरे झैँ आन्तरिक भिडन्तमा सैनिकहरूकै ज्यान गएको खबर पूर्ण रूपमा पुष्टि भइ नसके पनि अमेरिकी सैनिकका परिवारजनले उठाएका गम्भीर प्रश्नहरू र जहाजभित्रको अमानवीय दुरावस्था भने अक्षरशः सत्य साबित भइसकेका छन्। लजिस्टिक असफलता, अनिश्चित तैनाथी र आपूर्ति श्रृङ्खलाको साङ्लो टुट्दा विश्वकै सबैभन्दा अत्याधुनिक भनिएको युद्धपोत कसरी आफ्नै सैनिकका लागि मानसिक र भौतिक बन्दीगृहमा परिणत हुन सक्छ भन्ने कुरा यस घटनाले स्पष्ट पारेको छ। यस सिङ्गो घटनाक्रमले वासिङटनको सैन्य नीतिमाथि एउटा दीर्घकालीन प्रश्नचिन्ह खडा गरिदिएको छ। अमेरिकाले हतियार, प्रविधि र अत्याधुनिक आणविक रियाक्टरहरूको बलमा महासागरहरूमाथि कब्जा जमाउने दावी त गर्न सक्छ, तर ती मेसिनहरू सञ्चालन गर्ने नाविकहरूको जैविक र मानसिक सहनशीलताको सीमालाई बेवास्ता गर्न सक्दैन। इरान जस्ता क्षेत्रीय विरोधीहरूलाई दबावमा राख्ने रणनीतिमा अमेरिका आफै आफ्नै जनशक्तिको बर्नआउट र थकानको शिकार बन्न पुगेको छ। शत्रुको प्रविधिसँग लड्न तयार पारिएका सैनिकहरू जब आफ्नै कमान्डरको अविश्वास, कुपोषण र निराशासँग लड्न बाध्य हुन्छन्, तब युद्धपोतको वास्तविक लडाईँ बाहिर होइन, भित्रै सुरु हुन्छ। यो घटनाले आधुनिक भू-राजनीति र सैन्य रणनीतिका लागि एउटा कालजयी पाठ सिकाएको छ। कुनै पनि विशाल साम्राज्य वा युद्धपोतको वास्तविक सामर्थ्य त्यसका हतियारको सङ्ख्याले होइन, त्यसभित्र खटिएका मानिसहरूको मनोबलले निर्धारण गर्दछ। अबको मुख्य प्रश्न अमेरिकी शक्ति कति ठूलो छ भनेर सोध्ने होइन, बरु अमेरिकी सेना कति लामो समयसम्म शारीरिक र मानसिक सहनशीलताको सीमाभित्र टिक्न सक्छ भनेर सोधिनुपर्छ। पछिल्लो समय अमेरिका मध्यपूर्वबाट बाहिरिन खोज्नु यसैको परिणाम हो भन्दा अत्युक्ति नहोला। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।